खाजा खाने बेला भयो, धमाधम खाजाहरू थरी थरी परी परिका छन्।
चटपटी आरीमा लाउ न। यहाँ लगा। छिटो ल्याउ न, भात खाउँ एक अलिकति। ऊ यहाँ खाँदै गर्नु न।
मेरो पनि भुजिया बनाइदिनु न, खाएको छ भुजिया।
चर्केर मर्छ होला।
कस्तो मिठो चटपटी।
दिइपठाएको तल मिलानको बाउले, बहिनी ज्वाइँले 25 रुपियाँ 5जनाले दिइपठाएको दिनभरिमा 5 रुपियाँ मात्रै सकियो, 20 रुपियाँ उब्रो।
बाजे।
अनि 20 रुपियाँको कुखुरा लिएर यत्रो काटेर बेलुका खायो।
हेलो सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि सेवा भन्दै हजुरहरूलाई welcome गर्नु चाहन्छु, किनकि आज चाहिँ मैले नयाँ दिन नयाँ भिडियोको सुरुवातमा आइसकेको छु साथीहरू। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु। अनि हजुरहरूतिर नि आजभोलि चाहिँ एकदम घाम लाग्दै होला है, अनि हाम्रोतिर नि एकदम घाम लाग्दैछ साथीहरू। बिहानैको मौसम चाहिँ यस्तो भएको छ आजको दिन चाहिँ साथीहरू, यसरी घाम लागिरहेको छ। 2-3 दिन भइसक्यो घाम लागेको। अनि त्यस पछाडि यसरी मेरो बारीदेखि देखिने भ्यूहरू यस्तो छ साथीहरू। अनि त्यस पछाडि हजुरहरूलाई देखाउँदैछु मैले यो भिडियो मार्फत साथीहरू देख्न सक्नुहुनेछ। अनि यता चाहिँ हाम्रो यो मकै बारीहरू चाहिँ अगाडिको यही हो मकैहरू चाहिँ हाम्रो साथीहरू। हाम्रोतिर मकै पाक्नु चाहिँ 6-7 महिनै लाग्छ। अनि त्यस पछाडि यहाँनिर यस्तो हुँदैछ मकै अहिले चाहिँ। आजको मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूलाई अन्तिमसम्म देखाउने नै छु। माया साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। मेरो गाउँघरको भिडियोहरू चाहिँ यस्तै हुनेछ साथीहरू, हेर्नु चाहिँ नछुटाउनु होला। यो चाहिँ सबैभन्दा अगाडिको काँक्राहरू भर्खर हाम्रोतिर त यस्तो हुँदैछ। हाम्रो आमा चाहिँ वस्तु खोल्नु जानुहुँदैछ। वस्तुहरू चाहिँ माथि डाँडामा पुऱ्याउनु पर्छ नि त। नि आमा चाहिँ वस्तु खेद्न अब जानुहुँदैछ। यहाँ पुरा लट्ठी बोकीभरि पर टाँगरो छ नि, पहिले टाँगेर खोल्नुहुन्छ नि मात्रै वस्तु फुकाएर लानुहुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8। कुखुरा त
मरेको
1, 2, 3, 4, 5। साथीहरू हाम्रो कुखुराहरू पनि अब त ठुल्ठुलो भइसकेको छ, ठुलो गर्नु जान त
जान्छ कि राति कति बेला आए निक्लेर पो हिँड्यो भनेको त होइन।
के गरिँदो रहेछ? यो ढल्केको झर्केको अब जाँदा पनि आउँदा पनि थियो एकचोटि हुँदा त मान्छेको बिहाइछ त के पछि जाँदा।
हाँस त, हाँसिदेऊ छिटो हाँस न। केले खायो? केले खायो अरे? खोइ कहाँ खायो? उता छोरा त सानो। खोइ हाम्रो फुलहरू देखाउँदा। कसले रोपेको? मामुले? तिमीले होला। साथीहरू हामी चाहिँ जाँदैछौँ। आज चाहिँ म बिहानभरि घरकै काम गरिवरी टक्कसँगले खाना खाइवरी टक्कसँगले नुहाई धुवाई गरिवरी म चाहिँ अब कामतिर, आजको दिनको कामतिर लाग्यो। आज चाहिँ सघाउनु जानुपर्ने छ। आज चाहिँ हामी यहाँ तल देमाहरूको सघाउनु जानुपर्ने छ मकै गोड्नु। अनि जाँदैछौँ। डोका पनि बोकेको छौँ हामीले चाहिँ। यो डोकामा चाहिँ घाँसले सुँगुरलाई चारो ल्याउनु पर्ने छ। हामी तिनजना भएर जाँदैछौँ। अगाडि हुनुहुन्छ हाम्रो नाताहरू।
अनि यता ओह्राबाट उ त्यहाँ ओह्रासम्म
जाउँ। मान्छेको यहाँ खानुले ज्यान जानु आँटिसक्यो रुखको टुप्पीमा चढेर। खानेले त खायो, हेर्नेले चाहिँ के हेरिराख्नु। खानेले चाहिँ खायो, हेर्नेले चाहिँ हेरिराख्नु होला।
आलुता भेटेन अरे।
अह बोट त छ नि, के गर्नु, खाने नै हो,
ल्याउन अलिकति खाउँ। तर यो पाधे नुन दिएर नुन
खाने नै हो।
के हो पाधे नुन भनेको चाहिँ?
मुखमा पानी आइन्जेल खाने नै हो।
खान्छ यसो कस्तो
झार चाहिँ यति धेरै रहेछ, यति धेरै। झार काट्ने दुईजना,
म साह्रोबाट भित्तामा परेँ।
मेलो चाहिँ यता छ। यहाँ हामी चाहिँ खन्नुलाई सुटबुट कस्दैछौँ। यता चाहिँ सुरु गरिसक्नुभयो अनि म पनि यता चाहिँ अब सुरु गर्दैछु।
अब यहाँ भरे माथिका आएर नि सुरु गर्छ।
हिजो नि मालिकले खनेको।
हो, माथिका र म खन्ने, अनि जुवाइँ एकछिन खन्नुभयो, एकछिन काट्नुभयो।
लु है, सत्य सुरे छिट्टै तुरे। ओइ प्लास्टिक नै त कति बेली आयो अरे?
खै कति बज्यो त्यतिखेर?
सुनिस् ओइ सुनिस्, के भन तिमीहरू आउँदा भर्खर आइपुगेको थिएँ अरे म सुनिर।
अलिकति अगाडि
सिरिरी हावा चलिराखेको छ।
बाटोतिर नि हराउनु सक्छ होइन यहाँ
गर्मीले सबैजना यहाँनिर आराम गर्नुहुँदैछ बारीको डिलमा। खेतालाले ठग्दैछ देमा।
केमा ठग्दैछ तिमीहरूका नरलाई सेक्छु।
यस्तो भने जिन्दगी बाँच्ने फाल्नु आयो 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 आयो।
यहाँभित्र त फोहोर पो पसेको रहेछ। खोइ लौ त लुतो।
आएन, स्वाद चाहिँ छ छैन त, छिटो भएको थाहा हुँदैन।
रक्सी खाने मुखलाई यस्तो रुच्दैन के।
अझै आएन।
गुन्जु आयो।
यसलाई चाहिँ पड्काउन नि मिल्छ। त्यो फोन चाहिँ उता बजाउनु है।
यो नि गुलियो हुन्छ न, खाउँ खाउँ।
त्यो त हुँदैन, त्यसमा रसै हुँदैन, के हुन्छ गुलियो।
त्यो त हुँदैन, बोटे त छ बोट।
हो, त्यस्तोतिर जाँदो रहेछ नि त्यस्तो।
ए
अब
एउटा आन्द्रीले त खाँदैछ, अर्को आन्द्री यता छ। माराक मुरुक बनाउँ के एकैचोटि?
यो त बनाउँदा भिडियो त लाङ्सालाई के थाहा हुन्छ, पहिला दुःखले हो कि सुखले हो, हामीले कति खान्थ्यौँ यो खोजी खोजी खान्थ्यौँ, अहिले पो खोजेर खाँदिनँ, यहाँ भेटेर खाइयो त म भन्दा गुलियो हुन्छ बुझिस्। यो त यी पड्किन्छ नि, यी
हो, बम भन्दा पनि ठुलो ठुलो पड्कियो।
ओइ प्रियङ्का, यहाँनिर अघिकोमा अलिक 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 त्योभन्दा अलिक।
हजुर।
होला।
कसले हेरो?
तिमीहरूले खाजा खानेहरूले।
अनि नदिएपछि हेरी त राख्नु पर्यो त अनि।
म त यी खाँदैछु त।
तपाईँ खानुहुँदैछ? अगाडि पनि सक्नु होला।
आधा पेट भइसक्यो।
चटपटे चाहिँ सबजनाले एक ठाउँमा खानुपर्छ।
म त कामीमा न ए जिरामा नमिलेको दमाई म त फाल्टै खान्छु।
यहाँ खानु अहिले पनि एक ठाउँमा ल।
खै म चाख्छु।
नाटकीहरूको संसार।
हाम्रो चाहिँ खाजा खाने बेला भयो, धमाधम
चटपटे आरीमा लाउ न,
यहाँ लगा।
खाजाहरू थरी थरी परी परिका छन्।
छिटो ल्याउ न, भात खाउँ एक अलिकति।
ऊ यहाँ खाँदै गर्नु न,
मेरो पनि भुजिया बनाइदिनु न, खाएको छाडो भुजिया।
चर्केर मर्छ होला।
कस्तो मिठो चटपटे।
हामीलाई त न
दिपा खाएको तल तल मिलानको बाउले, बहिनी ज्वाइँले 25 रुपियाँ 5जनाले दिइपठाएको दिनभरिमा 5 रुपियाँ मात्रै सकियो, 20 रुपियाँ उब्रो।
बाजे
अनि 20 रुपियाँको कुखुरा लिएर यत्रो काटेर बेलुका खायो। 10 पैसा 20 पैसा त जान्छ दिनभरि घुमेर खाजा खाएर त्यति उब्रेको
अनि जानुभयो
के के खाइयो?
20-25।
नुन होइन मसला मसला
म त खाइनँ पनि है, त्यस्तो पनि के के खाँदै थियो प्याटे टेटेको, म त घिन लाग्छ र म त खाँदिनँ।
कसले दिएको छेरपारे जस्तो होला।
म त मन पर्दैन, खायो सबैले, म त खाइनँ हो, साँच्चै खाइनँ।
गङ्गाको बाबाहरूले गङ्गाको बाबाले खाएको त्यस्तो
एक दिन ज्वाइँले चाहिँ चिरियाखाना।
लु है साथीहरू, तपाईँहरू त काम गर्नु जाँदा यतिकै मेकअप गर्ने समय नै हुँदैन होला।
नुनहरू।
हाम्रो पनि अरू बेला चाहिँ समय मिल्दैन।
ओइ
यो चाहिँ आज चाहिँ यहाँ गङ्गा कामा देमाकोमा चान्स परेको छ।
यसको लिपस्टिक पनि हालिदिनुपर्छ अलिअलि छेउछेउमा अहिले।
डिस्टर्ब गर्ने होइन है हामीलाई, यहाँ डिस्टर्ब गर्ने होइन। यहाँनिर मेकअप भनेको मेकअप हो साथीहरू। यस्तो राम्रो भइसक्यो मेरो।
त्यो कन्ता दिदी यत्रो मान्छेहरूलाई
अनि उता देखाऊ काम धनीलाई देखाऊ। धनी
जापान
देमाउ, हामी मेकअप गर्दैछौँ है।
हजुर ल ल गर है गर बाबु हो,
यत्तिको पाउनुहुन्छ तपाईँहरूले धनी
यतिकै हामीले पाउँदैनौँ त, गर है गर बाबु, राजा हो,
राजा रानीहरू भन्नु न।
रानीहरू हो, ए रानीहरू हो, बाबु रानी हो।
यो हामीले चाहिँ यहाँनिर यसो गर्दैछौँ।
को यस्तो नमुना
तपाईँहरू यसो गर्नु पाउनुहुन्छ?
सोल्टी र लक्ष्मी
पाउनु हुँदैन, भाग्यमा हुनु पर्यो नि।
छेत्रिनी जस्तो छ।
छेत्रिनी हो नि त।
कोही कोही मान्छेहरूले चाहिँ उमै लागेछ, लाउनु त लागेछ।
बुल्ला बुल्ली पनि गएको।
अनि तिमी जस्तो कि के हो नमिल्ने यति हौ।
साउनको व्रत बसेको हो।
साउन झरी
त्यो पनि त्यही हो।
बारुलाले चिल है, कस्तो भयो?
झन्डै मार नि आई, म त त्यो सबै मारिदिन्छु म।
मार्ने नै पो बचाउँ न।
लु मार त, लु अठाउ त एकचोटि।
मारिदिउँ साँच्चीकै,
पन्जाले पन्जाले झ्याप्पै बनाइदेऊ छिटो।
मारिदिउँ साँच्चीकै।
सबै उम्किनु भएन नि, झ्याप्पै।
लु जाठा, लु म जाठा चिल्छस् तेरीमा झेक्ने। कम्ती साह्रो चिलो त यहाँ।
एउटा उम्क्यो।
उम्कोस् जाठा। यी हातै यस्तो भयो।
पिचिक पाचक माधिकाले ऊ भित्रतिर हान हान छिटो हान।
खोइ खोइ खोइ
ऊ दुइटा उम्किसक्यो। हो त्यो अलिक ऊ बन्छ हो यस्तो।
के रा हुइ जन्मिएको रहेछ नि। चिल्छस्?
एउटा चाहिँ बाँकी रह्यो। हामीलाई चाहिँ चिल्दा हुने, हामीले चाहिँ त्यसलाई चिल्नु नमिल्ने
ल है त गङ्गाको छोरी
खुनै निस्के निकालिदियो नि।
है। राम्रै है काम गर्दैछौ भन्दैछ माथिहरू पनि ताली दिँदैछ है।
यी हेर्नु त खुन पनि निकालिदिँदो रहेछ।
एउटा के गर्दैन आउँछ, यता गरिदिएको आउँदैन
यहाँ
है
पानी। अब खरेरी
बिचरा अब खडेरी लाग्ने भयो बारुलाले चिलो।
बारुलाले चिलेपछि चाहिँ खडेरी लाग्छ।
भन गङ्गामा हेरेको त यस्तो
होइन यसपालि तिमी दसैँमा किन जाने हौ? नजाऊ न प्यारी।
नजाने लु,
भन न छिटो के गर्छ नेवारहरूको भन्दै त्यो देमाले हँस्छ।
भन्न नेवारहरूको परिकार कस्तो खतरा हुन्छ कि मैले नि देखेको।
म त देखेको छुइनँ, जान्दिनँ।
यतिमा खाने नेवार त हो त परिकार बनाउनु जाने।
म नि सिकेर आउँछु अब, अनि बनाएर खुवाउँछु ल।
भन न माथिका किन जाने? ल किन जाने भन न।
नेवारको परिकार सिक्नु जाने,
यहाँ हाँसो भने मान्छे जरिवाना लु भन त।
नेवारको परिकार सिक्नु जाने।
के अरे सपुकुचो कि के खानु जाने अरे?
सपुमिजा सपुमिजा
के भन्छ नि त्यो
रस
उहाँ अर्कोलाई फोन धराइसक्यो।
छिटो न मादिक्स।
सकुमिजा भन्छ, रसगुल्ला भन त।
सपुमिजा रसगुल्ला
रसगुल्ला हुँदैन अरे, रसबरीलाई रसगुल्ला भन्दैन अरे।
भन्छ
मनु र राजकुमारी त थोरै हाँस्दैन त नि रसगुल्ला के हो भन्ने।
त्यो बाहिरै लेखेको रसगुल्ला भनेर लेखेको हुन्छ।
ल ल अब हाम्रो मेलो चाहिँ पल्लो छेउदेखि वल्लो छेउ आइपुगेको, तर पनि कहिले सकिएन भने जस्तै। देमा यो कति दिन लाग्यो अरे खनेको, कति भयो अरे आजसम्म?
आजसम्म 3 दिन भयो।
आजसम्म 3 दिन। हामी चाहिँ फर्स्ट दिन, आज चाहिँ 3 दिन,
ए एउटा गरेर 3 दिन।
4 दिनमा मात्रै सकिन्छ जस्तो छ।
आजसम्म
भोलि चाहिँ गु निस्किन्छ कि दुईजनाको। अब चाहिँ बेलुका हुँदैछ, भोलिको दिन चाहिँ नाङ नाछ नि, अनि हामी आइहाल्छौँ नि, चिन्ता नगर्नु न।
हाम्रो गुण निस्क्यो भने फेरि के गर्नु?
पर पल्लो पर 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 पल्लो छेउ टेम्केको फेदबाट आएको हामी चाहिँ। मयुको फेद पुग्नु गाह्रो छ, गाह्रो छ यो जुनीमा, यस्तै होला। 4 जना खन्ने, 2 जना झार काट्ने, झार भन्नुहुन्छ नि यो सालको झार। यो चाहिँ मङ्सिरमा पाक्ने मकै हो।
आज दुईजनाले हामीले ठानेको नि त्यही माथि चढाउँदै हो।
ए ल ल हामी बोलिन है। ए नि लै लै
के का खस खस मलाई
यो समयमा बोल्नुभन्दा नबोल्नै ठिक छ होला। देमा केले खायो अरे?
है खासुनाले खायो टोको, साह्रो टोको मलाई त।
खासुनाले टोको। अब घर जाने बेली भयो नि हाम्रो।
भयो अब त जानुपर्छ होला, म त सक्दिनँ। खासुनाले खायो।
खासुनाले खाँदैछ कि होइन तिमीहरूलाई, तपाईँहरूलाई? हेर हेर ठगुहरू
खासुना भने सिन्टीमै सिन्टिमिन,
सिन्टिमिन कि छैन?
सिन्टीमै सिन्टिमिनको खासुना, खासुना लुक्टा।
ए राम्रो आएको छ, राम्रो आएको छ। काम गर्नु छैन, फोन सबैको हातमा तेर्सायो।
अनि गफ गर।
देवा चाहिँ घाँस लगेर जानु हुँदैछ। आठा ठा मलाई पनि टोको।
खासुनाले यता सक्नु आँटो। आमामामा
लु है त साथीहरू, हामी चाहिँ बारी खनिसकेर नि अब घरतिर लागियो। हाम्रो समय चाहिँ घर जाने भयो, रात पर्नु लागिसक्यो। दिनभरि कोदाली खनेर यो चाहिँ सुँगुरलाई चारो बोकिरहेको छु, घर पुऱ्याउनु पर्ने छ। लगभग मलाई चाहिँ आधी घन्टै लाग्छ होला घर पुग्नु भारीसँग, नत्र त नजिकै हो। के गर्नु, यस्तै छ जिन्दगी गाउँको।